नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपाल भूकम्पीय जोखिमका हिसाबले निकै उच्च स्थानमा छ भनेर हामी बुझ्छौँ र त्यस्ता किसिमका रिपोर्टहरू पनि छन्। यो भौगोलिक बनौट र नेपालको भूमिभित्र रहेका प्लेटहरूका कारणले पनि नेपाल उच्च जोखिममा छ भनिरहँदाखेरि नेपालमा पछिल्ला पटक जुन हिसाबले भूकम्पहरू गइराखेका छन्, अझ भनौँ भने पश्चिम नेपाल अझ बढी जोखिममा छ भन्ने आकलन गरिरहँदाखेरि अहिले पश्चिम नेपालमा आएका मध्यम खालका भूकम्पहरूका कारण अब हामी महाभूकम्पको जोखिमबाट चाहिँ बच्दै गएका छौँ कि त भन्ने किसिमको आशा पनि छ हामीसँग। यद्यपि नेपालमा भूकम्प गइरहनुको कारण तब मैले अघि पनि भने, यद्यपि त्यसलाई पनि हामी प्रस्ट्याउँछौँ के होला, यसबाट जोगिनको लागि हामीले सबभन्दा के के कुरामा ध्यान दिनु पर्ला अनि भूकम्प आफैले मानिसको ज्यान लिने नभएका हुनाले हामीले बनाएका भौतिक संरचनाहरू नै यसको मुख्य कारण हुँदाखेरि त्यस्ता किसिमका संरचना निर्माणमा हामीले सावधानी के गर्नु पर्ला, के अपनाउनु पर्ला भन्ने विषयमा नै आज हामी केन्द्रित हुँदैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ यही विषयमा आफ्नो अध्ययन अनि यही विषयमा लामो समयदेखि काम गर्दै आउनुभएका भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाई हुनुहुन्छ। नमस्कार, स्वागत छ सर कार्यक्रममा।
नमस्कार। हजुर, धन्यवाद।
अब नेपालमा भूकम्प जोखिम छ भनेर यहाँहरूले विभिन्न रिसर्च पनि गर्नुभएको छ, विभिन्न लेखहरू पनि, विभिन्न कार्यक्रमहरू पनि यहाँहरू मार्फत सावधानी सचेतनाका लागि भइराखेका छन्।
हजुर
यद्यपि आज हामी यस्तो बेलामा संवाद गर्दैछौँ जुन बेलामा पश्चिम नेपालमा भूकम्प गइसके पछाडि फेरि एकपटक नेपालीहरूलाई त्यो भूकम्पको त्रासदीले छोएको छ।
हजुर,
अब मैले अघि भने जस्तो त्यस्ता किसिमका भूकम्पहरू गइरहँदाखेरि हामी चाहिँ उच्च खालका भूकम्पको जोखिमबाट चाहिँ अलिक सुरक्षित हुँदै गरेको हो भनेर हामीले अनुमान गर्न सक्छौँ।
त्यो चाहिँ गलत हो।
हो? हजुर
हजुर, हामी जस्तै चाहिँ यो कस्तो भने जत्रो ठुलो भूकम्प जान्छ भन्ने, यद्यपि म त्यसको चाहिँ भूकम्प कत्रो जान्छ भन्नेको अध्ययन गर्ने मान्छे परिन्न। म भूकम्प आउँदाखेरि कसरी सुरक्षित घरहरू बनाएर हामी सुरक्षित रहन सक्छौँ भन्ने बढ्ता मेरो त्यो विषय हो व्यक्तिगत रूपमा, होइन।
हजुर
तर चाहिँ भूकम्पको सन्दर्भमा मैले जाने बुझेका कुराहरूमा चाहिँ यो जस्तै चाहिँ जत्रो ठुलो भूकम्प जान्छ होला भन्ने चाहिँ भूगर्भविदहरूको यो चाहिँ जुन आङ्कलन अध्ययन अनुसन्धानले देखाएको कुरा छ, त्यसको तुलनामा अहिले गएको भूकम्पले कति पनि त्यसको चाहिँ त्यो चाहिँ बललाई चाहिँ मिश्रित गरेर ठुलो भूकम्पबाट चाहिँ बच्ने अथवा ठुलो भूकम्प जाँदैन भन्नेमा पुगेको होइन, छैन।
हजुर छैन।
हजुर
ओके, अब त्यसो हो भने यो जुन जाजरकोटमा भूकम्प गइसके पछाडि जति घरहरू भत्किएका छन्, आकलन गर्दाखेरि 3000 घर चाहिँ पूर्ण रूपमा ध्वस्त भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। जति पनि मानिसहरूको मृत्यु भएको छ त्यो भौतिक संरचनाहरू जसरी भत्किएका छन् त्यो हेर्दाखेरि त त्यो सङ्ख्या अझ बढी हुनुपर्ने जस्तो देखिन्छ। यहाँबाट जुन हामीले टेलिभिजनका दृश्यमा देख्दाखेरि घर त्यसरी गर्ल्याम गुर्लुम नै ढलेको अवस्था छ।
हजुर
विशेष गरी कच्ची घरहरू, पहाडमा बनेका घरहरूमा बढी क्षति पुगेको देखिन्छ। अब यहाँको अध्ययन अनि यहाँ चाहिँ कसरी भूकम्पबाट जोगाउन सकिन्छ भन्ने विषयमै लामो समयदेखि काम गरेको हिसाबले अब अघि पनि मैले के भने नेपाल भूकम्पको अझै जोखिममा छ, यहाँले पनि पुष्टि गरिसक्नुभयो कि यस्ता किसिमका मध्यम खालका भूकम्प जाने बित्तिकै ठुलो भूकम्प नजाने भन्ने हुँदैन भनिरहँदाखेरि अझै पनि हामी भूकम्प कुन बेला जान्छ त्यसको सामना गरेर तयार भएर बस्नुपर्ने अवस्थामा चाहिँ छौँ, होइन?
हजुर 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 हो
त्यसो हो भने अब अहिले हामीले बस्दै गरेका घरहरू चाहिँ जो बसिराखेका छौँ ती घरहरूलाई चाहिँ अब आउने भूकम्पबाट कसरी जोगाउने त? ढलेका त ढले भइहाले, तिनीहरू त पुनर्निर्माण त्यो तरिकाले गरौँला, यहाँहरूको इन्जिनियरिङ टेक्निकबाट गरौँला, तर अहिले जुन घरमा हामी बसिराखेका छौँ यी घरहरूलाई चाहिँ अब आउने भूकम्पबाट कसरी जोगाउने त?
हजुर हजुर। प्रस्तावनाको रूपमा अझै पनि जस्तै भूकम्प ठुलोबाट हामी बचेका छैनौँ पहिलो, तर चाहिँ दोस्रो कुरो फेरि के झुक्किनु भएन भने अबको योभन्दा पछाडि जाने ठुलो भूकम्प पश्चिमतिरै जान्छ भन्ने कुरा चाहिँ होइन है।
हजुर हजुर
जस्तै चाहिँ पश्चिममा जाने सम्भावना सबैभन्दा बढ्ता छ, किनभने सयौँ वर्षदेखि त्यहाँ नगएको भएर भने हो, होइन।
भने हो। हजुर
तर अर्को भूकम्प पूर्वमा पनि झन् ठुलो जान सक्छ र चाहिँ यहाँले भनिहाल्नुभयो नेपालको सबै ठाउँ नै भूकम्प जान सक्ने ठाउँ भएको हुनाले गर्दाखेरि जहिले पनि ठुलो भूकम्प जान सक्छ।
जहाँ पनि
र चाहिँ गोर्खै भुइँचालोले पनि यो ठाउँमा जाने सबभन्दा ठुलो भूकम्प जुन छ त्यसलाई चाहिँ हटाइसकेको अवस्था चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि ठुलो भूकम्प जान सक्छ भन्ने यो पहिलो प्रस्तावना सबैले चाहिँ बुझ्नु पर्यो, विचार गर्नु पर्यो।
ओके बुझ्नु पर्यो। हामी हरेक ठाउँमा चाहिँ जोखिममै छौँ, चाहे पूर्व होस् चाहे पश्चिम होस्।
जोखिममा छौँ। दोस्रो तपाईँले भन्नुभएको के हो भन्दाखेरि भूकम्पबाट किन मान्छे मर्छन् भन्ने कुरा हो नि त, होइन। त्यसमा त जस्तै गोर्खा भूकम्पमा 9000 भन्दा बढ्ता व्यक्तिको चाहिँ ज्यान गयो। त्यसमा चाहिँ केही व्यक्तिहरू यो चाहिँ लाङटाङको क्षेत्रमा अथवा दोलखामा केही ठाउँमा चाहिँ पहिरोमा परेर पनि बित्नुभयो, तर त्यो चाहिँ समग्रमा कुरा गर्दाखेरि त 100 जना पनि त्यसरी चाहिँ बित्नु भएको थिएन 9000 मध्ये, होइन?
हो हो,
गर्दाखेरि के हो भने सयकडा 1% पनि मान्छेहरू चाहिँ त्यो चाहिँ यो त्यसरी अरू हिसाबले चाहिँ मृत्यु भएन, मर्ने चाहिँ 1% जस्तो भयो होला, होइन?
भौतिक संरचनाले नथिचिएर मात्रै। अब
भनेपछि 99% मान्छेहरूको मृत्यु त केबाट भयो भन्दाखेरि घर र संरचना भनेको पनि अरू अस्पताल अथवा चाहिँ यो चाहिँ सपिङ कम्प्लेक्स अथवा सिनेमा हल अथवा चाहिँ विद्यालय अथवा घर होइन, घरै हो, हो कि भन्नुहोस् त, घरबाट।
घरभित्रै बसेर हजुर, हो,
त्यसपछि बच्ने उपाय के त भन्दाखेरि बच्ने उपाय घरै बलियो बनाए बाहेक केही छ त?
छैन,
किनभने सबै मान्छेहरूको मृत्यु नै त्यसैबाट चाहिँ थिचिएर हुन्छ भनेदेखि त घरलाई नै बलियो बनाउने बाहेक मृत्युबाट बच्ने चाहिँ अरू उपाय छँदै छैन, छँदै छैन।
अर्को उपाय छँदै छैन।
त्यो एब्सोल्युटली ट्रुथ हो यो चाहिँ, हेर्नुहोस् है।
ओके, अब भुइँचालाले भत्काइसकेका घर त अब हामी सचेत भएर मापदण्ड अनुसार पुनर्निर्माण गरौँला, अर्को घर बनाउँला। तर अहिले जो घरमा हामी बसिराखेका छौँ, जुन चाहिँ भुइँचालोले अहिलेसम्म प्रभावित पनि नपारेको र अब आउने सम्भावित जोखिमलाई पनि कम गर्नको लागि चाहिँ अब हामीले बस्दै गरेका घरहरूलाई चाहिँ कसरी अझ बढी बलियो अथवा सुरक्षित बनाउने?
हो, त्यो पोइन्टमा म आउँछु।
ल,
तर त्योभन्दा अगाडि चाहिँ जस्तै चाहिँ निर्माणै नयाँ निर्माण गर्ने, पुनर्निर्माण होइन, नवनिर्माण।
नवनिर्माण, ल,
पुनर्निर्माण पनि नवनिर्माणै हो एक हिसाबले, किनभने नयाँदेखि बनाउनुहुन्छ नि त तपाईँले।
हजुर हजुर,
त्यो नवनिर्माण गर्ने घरहरू गाउँका हुन् अथवा सहर बजारका, पिलरवाला हुन् अथवा ढुङ्गा माटोका, हाम्रो मुलुकको हाम्रो सरकारले बनाएको र चाहिँ प्रशस्त अनुसन्धानहरू पनि भएको, प्राविधिक हिसाबले पनि पुष्टि भएको हिसाबले सबै खालका घरहरूलाई एकदम सरल तरिकाले भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। र भूकम्प प्रतिरोधी बनाउँदाखेरि उपयुक्त तरिका, उपयुक्त प्रविधि भनेको के हो भन्दाखेरि पाँचवटा कुराहरू पर्दो रहेछ। जस्तै पहिलो, प्राविधिक हिसाबले साँच्चै नै त्यो सुरक्षित हुनु पर्यो। दोस्रो, आर्थिक हिसाबले चाहिँ हामीले चाहिँ गर्न सक्ने, थेग्न सक्ने हुनु पर्यो।
आफ्नो क्षमताको।
आफ्नो क्षमता, हाम्रो चाहिँ नेपाली समाज, दाजुभाइ सबैले चाहिँ गाउँघरदेखि लिएर सहर बजारसम्म सबैले चाहिँ धान्न सक्ने खालको चाहिँ हुनु पर्यो। तेस्रो भनेको त्यो चाहिँ निर्माण सामग्रीहरू त्यहीँ उपलब्ध हुनु पर्यो स्थानीय स्तरमा। चौथो भनेको के हो भन्दाखेरि जस्तै चाहिँ त्यसले चाहिँ भनौँ न एकपल्ट गरिसकेपछि लामो समयसम्म चाहिँ सस्टेनेबल यो चाहिँ मेन्टेनेन्स, मर्मत सम्भार गर्नलाई चाहिँ सकिने खालको चाहिँ हुनु पर्यो। र चाहिँ हाम्रो आफ्नो लागि घर भनेको के हो भने घर भनेको भूकम्प आउँदाखेरि नलड्ने बनाउने, त्यसको लागि घर बनाइन्छ र बनाइँदैन नि त। तपाईँ घर किन बनाउनुहुन्छ भन्दाखेरि सुत्न, बस्न, खान, खास गरी दुईवटा कुरा रहेछ। एउटा सुरक्षा हो घर भनेको। सुरक्षा भनेको के हो भन्दाखेरि घाम पानीबाट सुरक्षा, हावाबाट सुरक्षा, जङ्गली जनावरबाट सुरक्षा, चोरबाट सुरक्षा।
हावाहुरीबाट सुरक्षा,
दोस्रो भनेको त्यसमा चाहिँ सुविधा। सुविधा भनेको जाडोमा चाहिँ अलिकति चाहिँ न्यानो होस्, गर्मीमा चाहिँ शीतल होस्, होइन, बस्नुलाई चाहिँ आनन्दमय होस्, त्यो हो घर भनेको।
न्यानो,
त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो आवश्यकता पूर्ति गर्ने त्यो पाँचौँ कुरा हो, होइन। अथवा त्यसलाई पहिलो दोस्रो भनेको फेरि जता पनि राख्न सक्नुहुन्छ तपाईँले।
अथवा यति मापदण्ड।
त्यो यो पाँचवटा कुरा हो। यो पाँचवटा मापदण्ड पुरा भयो भनेदेखि चाहिँ घर चाहिँ उपयुक्त हुन्छ, उपयुक्त घर हुन्छ है। र त्यो के केमा भर पर्ने हो भन्दा यो सबै पाँचवटा कुरालाई विचार गर्दाखेरि सबैलाई एकै खालको घर उपयुक्त हुन्छ त हुँदैन, किनभने त्यसमा प्राविधिक, आर्थिक, सामाजिक, होइन, र चाहिँ स्थानीय स्तर, आवश्यकता, यो सबै कुराले गर्दाखेरि फरक फरक खालको घरहरू चाहिँ पाइन्छ।
र आवश्यकता पनि।
अब नवनिर्माणको कुरा गर्दाखेरि एकदम सरल तरिकाले प्राविधिक हिसाबले चाहिँ सुरक्षित, सुरक्षित भनेको ठुलै भूकम्प आउँदाखेरि पनि मान्छे नमर्ने हो, त्यस्तो खालको, र आर्थिक हिसाबले पनि आफूले गर्न सक्ने घर जहाँसुकै पनि बनाउन सकिन्छ, सबैले बनाउन सकिन्छ।
हजुर।
त्यसैले यो चाहिँ दोस्रो भएका घरहरूमा जानुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जहाँ यहाँहरू हुनुहुन्छ, घरमा, गाउँमा हुनुहुन्छ, सहर बजारमा हुनुहुन्छ, यहाँहरू सबैले सुरक्षित घर बनाउन सक्नुहुन्छ। त्यसको लागि अलिकता बढ्ता ज्ञान सिपको केही कुराहरू छ भनेदेखि धेरै कुराहरू चाहिँ यो चाहिँ जस्तै जनचेतना ज्ञानसँग सम्बन्धित छ आर्थिक पाटोभन्दा पनि है। त्यसैले यहाँहरू सबैले बनाउन सक्नुहुन्छ, यसलाई हामी कसैले पनि नबिर्सौँ। त्यो बिर्सिँदाखेरि धेरै ठुलो गल्ती हुन्छ र यसमा सबैको दायित्व छ। यो कुरालाई भन्नुपर्ने तपाईँ हाम्रो दायित्व हो, सिकाउनु पर्ने तपाईँ हाम्रो दायित्व हो।
ओहो, त्यही भएर पनि हामी संवाद गरिराखेका छौँ। हुन्छ,
यो संवाद त्यसैको लागि पनि हो, होइन। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा यो पुग्नु पर्यो। ज्ञानको अभावको कारणले गर्दाखेरि आफूले बनाउने घरलाई चियानको रूपमा बनाउने परिस्थिति जुन चाहिँ बनेको छ त्यसमा सबैको दायित्व छ, तपाईँ हाम्रो झन् बढ्ता चाहिँ दायित्व छ, यसमा जानुपर्छ।
ओके, अब जस्तो यहाँले बरोबर ज्ञानलाई चाहिँ हामीले थोरै सिकेर अथवा त्यो ज्ञानको माध्यमबाट त्यो ज्ञान लिएर बनाउने भनिरहँदाखेरि अब स्थानीय तहमा त्यो ज्ञान दिन सक्ने जनशक्ति पुगेको तपाईँले थाहा पाउनु भएको छ अथवा तपाईँको बुझाइमा छ, त्यो पहुँचमा छ?
त्यो इन्जिनियरिङ क्षेत्रमा केही व्यक्तिहरूमा चाहिँ यो छ, तर यो चाहिँ जुन स्तरमा जुन मात्रामा चाहिने हो त्यस्तो खालको चाहिँ छैन। हाम्रो पढाइको कमजोरीको कारणले गर्दाखेरि, ज्ञानको कमजोरीको कारणले गर्दाखेरि सबै इन्जिनियर सबै उसमा यो त्यो लेभलको यो चाहिँ भनौँ न ज्ञान छैन।
भनेपछि स्थानीय शिल्पलाई हामीले अलिकति बढी प्राविधिक बनाउनु पर्यो।
त्यसमा धेरै कुराहरू छन्, जस्तै चाहिँ के छन्, तिनवटा कुरा पर्दो रहेछ कि यसमा गर्दाखेरि के, पहिलो कुरा भनेको जनचेतना भन्ने कुरा, यो चाहिँ प्रत्येक व्यक्तिसम्म पुग्नु पर्यो, घर बनाउने घरधनीसम्म चाहिँ पुग्नु पर्यो र मात्र त्यसले चाहिँ एउटा चाहिँ डिमान्ड क्रिएट गर्ने कि माग गर्ने, ल म चाहिँ जसरी पनि यो बनाउँछु है भन्ने खालको सोच पनि आउनु पर्यो र चाहिँ बनाउनतर्फ चाहिँ अनुरोध गर्ने अथवा चाहिँ त्यसतर्फ खोज्ने, सोध्ने, खोज्ने, बुझ्ने र आफ्नो लागि म गर्छु भन्ने कुरा चाहिँ म पुर्याउने, त्यसको लागि चेतनाले काम गर्दो रहेछ।
हजुर। हो नि।
दोस्रो चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ सिप क्षमता दक्षताको कुरा भयो, त्यो चाहिँ विभिन्न लेभलमा चाहिन्छ। त्यसमा सबैभन्दा बढ्ता त चाहिँ प्राविधिकहरूलाई नै चाहियो, तर प्राविधिकको चाहिँ डिफ्रेन्ट लेभल गर्दै जाँदाखेरि इभन डकर्मीसम्म पनि चाहियो, किनभने गाउँघरमा त प्रत्येक घरमा इन्जिनियरै गएर गर्न सक्छ, सहर बजारमा त छैन गाउँको के कुरा होइन, त्यो हिसाबले
सहर बजारमा त पनि तपाईँको कागजमा सही गर्ने बेला मात्रै इन्जिनियर देखिन्छ।
मात्रै चाहिँ हुन्छ होइन। त्यसको मतलब फेरि चाहिँ सहर बजारमा पनि त्यसरी नै गरिरहँ भन्ने चाहिँ होइन है, फेरि त्यो चाहिँ प्राविधिक लगाएरै गर्नुपर्छ, तर चाहिँ त्यो चाहिँ व्यवहारिक हिसाबले गर्दाखेरि त अहिले त पुगेको छैन नि त। तर घर बनाउँदाखेरि त डकर्मी बेगर त घर बन्दैन नि त, इन्जिनियर बेगर बरु घर बन्ला, डकर्मी बेगर बन्छ त बन्दैन।
बन्दैन।
त्यस कारणले गर्दाखेरि त्यसो चाहिँ क्षमताको कुरा गर्दाखेरि एक्रस the सबै यो चाहिँ विभिन्न तहको कुरा गर्दाखेरि डकर्मीसम्म पनि त्यसको चाहिँ क्षमता चाहिँ पुग्नुपर्छ, यो दोस्रो कुरा हो। र तेस्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ नगरपालिकाले गाउँपालिकाले आफ्नो संस्थागत संरचना, आफ्नो प्रक्रिया, भवन निर्माण, त्यसको स्वीकृति, त्यसको चाहिँ चेक गर्ने मापदण्डका कुराहरूलाई चाहिँ तयार गर्ने कुराहरू, यो तिनटै कुराहरू चाहिँ सँगै लग्यो भनेदेखि चाहिँ सफल हुने रहेछ कार्यान्वयनमा।
सँगै जोडिएर
नत्र भनेदेखि के हुन्छ भने सैद्धान्तिक हिसाबले त नीति नियम भएर चाहिँ गर भनेपछि जसले पनि गर्नुपर्छ नि भन्न सकियो, तर त्यो नहुने रहेछ। यो तिनटै कुरा सँगै जानुपर्छ र चाहिँ
हो, त्यो सँगै जानु पर्यो। र मुख्य कुरो चाहिँ जसले घर बनाउँदै हुनुहुन्छ उहाँले अलि बढी चनाखो भएर अलिकति बढी चाहिँ दौडधुप गर्ने हो,
चनाखो हुने, किनभने उहाँको घर हो नि त, नगरपालिकाको त घर होइन। त्यस कारणले गर्दाखेरि
उहाँ आफू चाहिँ बढी चाहिँ सचेत हुनु पर्यो।
हो सचेत हुनका लागि चाहिँ हाम्रो दायित्व छ। त्यसमा चाहिँ सूचना नपाएर सचेत नहुनु चाहिँ अब सूचना नपाउनु भनेको हाम्रो चाहिँ सबैको दायित्व हो, सरकारको, हाम्रो मिडियाको, सबैको चाहिँ दायित्व हो।
सूचना
तर सूचना पाएर पनि नगर्नु चाहिँ उहाँको दायित्वमा पर्ने हो।
ओके, अब यो त घर बनाउँदै गर्नेहरूका लागि भयो।
हो अब
घर जो बसिराख्नु भएको छ अहिले बनाउनु पर्ने आवश्यकता छैन।
त्यो सबैभन्दा पहिलो कुरा थियो होइन। तर के गर्ने, तपाईँको घर पहिले बनिसकेको छ होइन, छ है, मेरो घर पहिले बनिसकेको छ, अर्को चाहिँ मेरो काकाको बन्या होला अथवा चाहिँ कसको बन्या होला, हो सकिएन, सकिएन, सकिएन।
हजुर, हो, अब भत्काएर फेरि बनाउने कुरा पनि अब ठुलो व्यवहारको कुरा हुन्छ होइन, त्यो आर्थिक कुरा जोडियो फेरि।
अनि सबैभन्दा बढ्ता फेरि क्षति त्यहीँबाट हुन्छ।
अब हो,
गाउँघरमा त घर नभएको छ र घर नभएको त मान्छेहरू छन्, तर चाहिँ एकदमै कम छ, सबैको घर पहिले बनिसकेको छ नि त है।
लगभग छ भनेपछि हो। अब उहाँहरू हो,
के गर्ने त भन्दाखेरि त्यो चाहिँ प्रबलीकरण गर्ने हो, सुदृढीकरण गर्ने हो। त्यो प्रबलीकरण गर्ने भनेको के हो भन्दाखेरि छोटकरीमा बुझ्दाखेरि त्यो मर्मत सम्भार होइन, त्यो मर्मत सम्भारभन्दा अलिक बढ्ता हो। त्यो के हो भन्दाखेरि अहिले बनिराखेको घरको चाहिँ जुन क्षमता छ भूकम्प थेग्ने, त्यो क्षमतामै अभिवृद्धि गर्ने हो, त्यसमा चाहिँ बढाउने काम जुन हो त्यो चाहिँ प्रबलीकरण हो।
प्रबलीकरण
र त्यो प्रबलीकरण पनि दुईटै खालका घर, दुईटै खालका घर भनेको गाउँका पनि सहरका पनि घरहरूलाई गर्न सकिन्छ।
सम्भव छ।
सम्भव मात्रै होइन कि यो चाहिँ व्यवहारिक हिसाबले हामीले थुप्रै गर्दाखेरि सम्भव भनेको फेरि अघि पाँचवटा हिसाबले चाहिँ हेर्नु पर्यो। त्यो प्राविधिक हिसाबले सम्भव छ, आर्थिक हिसाबले पनि सम्भव छ, त्यसबाट चाहिँ सामाजिक हिसाबले पनि त्यो सम्भव छ, स्थानीय स्तरमै उपलब्ध सामग्रीबाटै त्यो हुन्छ र चाहिँ हाम्रै डकर्मीहरूले त्यो गर्न पनि सक्छन्। र चाहिँ फेरि त्यो चाहिँ घर आफ्नो त पहिल्यै आफूलाई सुविधा जे चाहिन्छ त्यो अनुसार बनेको र त्यसैलाई बलियो बनाउने भएको हुनाले गर्दाखेरि यो पाँचौँ कुरा आफ्नो रिक्वायरमेन्ट जुन छ त्यो पनि पुरा हुन्छ,
त्यो पनि हाम्रो स्थानीय स्रोत साधनबाटै प्रबलीकरण सम्भव छ।
गर्न सम्भव छ है।
यसको लागि खासै धेरै ठुलो आर्थिक व्यवहार पनि।
आर्थिकमा चाहिँ के छ भने नयाँमा अघि मैले फेरि एकपल्ट यहाँलाई रोकेर चाहिँ बढ्ता जोड दिनुको कारण के हो भने नयाँ बनाउँदाखेरि जति सरल थप खर्च भनेको अवस्था हेरिकन 5% अथवा चाहिँ साह्रै धेरै भयो भने 10% थप खर्चमा चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्थ्यो भने, अधिकांशलाई 5%मा बनाउन सकिन्थ्यो भने यो चाहिँ फेरि बनिसकेकोलाई गर्दाखेरि 20% अथवा 20 देखि 30% सम्म चाहिँ खर्च लाग्छ।
कस्टिङ लाग्छ।
त्यसैले त्यो त अघिको भन्दा 6 गुणा बढ्ता महँगो भयो नि त, 5को हिसाबले गर्ने भन्दा 30 सम्म पुग्नु पर्यो भन्दा 6 गुणा बढ्ता भयो नि हो।
हजुर।
त्यो खर्च फेरि पछाडि चाहिँ मूर्ख आफ्नो यो चाहिँ अविवेकको कारणले गर्दाखेरि, ज्ञान नपाएको कारणले गर्दाखेरि त्यो चाहिँ 6 गुणा बढ्ता पछि थप खर्च गर्नु नपरोस् भनेर अघिकोलाई चाहिँ यहाँलाई रोकेर मैले चाहिँ एकछिन त्यो चाहिँ नयाँ नवनिर्माणको कुरा गरेको हो।
बनाउँदै गरेकोहरूलाई हजुर।
नवनिर्माण जस्तो सजिलो भएन त्यो कारणले होइन, तर चाहिँ प्राविधिक हिसाबले र आर्थिक हिसाबले जस्तै फेरि पुनर्निर्माण गर्दाखेरि त पुनर्निर्माण गर्नु भनेको त फेरि भत्किएर हो नि त। अहिले मान्छेहरूको ज्यान गयो नि, ज्यान पनि जाने, आफन्त पनि गुमाउनु पर्ने, फेरि पुनर्निर्माण गर्दा 100% खर्च पनि गर्नु पर्यो नि त होइन।
घर पनि
त्यसको तुलनामा त 30% खर्च गर्दाखेरि आफ्नो व्यक्ति पनि गुमाउनु परेन, घर पनि रह्यो, दुःख पनि पाउनु परेन, गुमाउने मात्रै कुरा होइन नि, जरुरी भयो।
घर पनि रह्यो, परेन। भनेपछि प्रबलीकरण गर्ने पर्ने जरुरी छ। अब यसमा चाहिँ तपाईँहरू अब यसैमा लाग्नु भएको हुनाले गर्दाखेरि मानिसहरूमा प्रबलीकरण गर्नुपर्छ भन्ने चेतना अथवा त्यो जागरुकता चाहिँ कतिको पाउनु भएको छ?
दोस्रो हजुर छैन नि त, यसमा त कामै गरिएको छैन नि, धेरै कामै गरिएको छैन।
मनोविज्ञान छैन हो।
जस्तै चाहिँ अहिलेसम्म हेर्नुहोस्, अब कामै गरिएको छैन भनेको यस्तो कि जस्तै चाहिँ अब हाम्रा छिमेकी मुलुकहरूको तुलनामा भूकम्प आउनुभन्दा अगाडि नै पनि प्रबलीकरणका चाहिँ उदाहरणहरू गोर्खा भुइँचालैभन्दा अगाडि पनि हामीले मात्रै, हाम्रो संस्थाले मात्रै होइन कि सरकारको नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरू सबै मिलेर 300वटा जस्ता चाहिँ विद्यालयहरू पहिल्यै प्रबलीकरण भएर 300वटैले एकदमै राम्रो काम गरेको उदाहरणहरू, केही घरहरू चाहिँ प्रबलीकरण भएको, अनुसन्धानमा केही कामहरू भएको, निर्देशिका गाइडलाइनहरू चाहिँ बनेको, यस्तो हिसाबले भन्ने हो भनेदेखि पहिल्यैदेखि काम भइरहेकै हो। तर 90,000 स्कुल भवनको तुलनामा 300वटा रेट्रोफिट गर्नु भनेको केही न केही पर्सेन्टेजमा पनि एकमा पनि आएन।
तर त्यो त यसो स्याम्पलिङको लागि त
स्याम्पलिङ होइन, त्यो भएर के हो भने हेर्नुहोस् हो, जति अहिले मैले कन्फिडेन्सका साथ त्यो गर्न सकिन्छ भनेको त कहाँबाट आयो भन्दा त्यो गरेको हुनाले आएको हो, त्यो 300वटाले गरेको हो।
अध्ययनको लागि त पुष्टि भयो नि त। त्यो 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 300वटाले देखाएको रिजल्ट हो नि त। अब जस्तो 72 सालमा गोर्खा भूकम्प जसरी गयो, जति मानिस हताहत भए, जति संरचनाहरू भत्के, त्यो शिक्षा लिएर अहिले जाजरकोटका ती घरहरूलाई यहाँले भए जस्तो प्रबलीकरण गरिदिएको थियो भने यति धेरै हताहती हुँदैन थियो होला।
किन न त्यो त हो नि त। जस्तै म त्यस पोइन्टमा पनि आउँछु अलि पछाडि, तर त्योभन्दा अगाडि अघिको भनेको कुराहरूमा नि जस्तै कस्तो हो भन्दाखेरि जस्तै गोर्खा भुइँचालो पछाडि खास गरी गाउँघरकामा चाहिँ चर्केका जुन चाहिँ ढुङ्गा माटोकै घरहरू छन् तिनीहरू प्रबलीकरण गर्ने धेरै ठुलो सम्भावना थियो र प्रबलीकरण गर्दाखेरि खर्च धेरै कम लाग्थ्यो, प्रबलीकरण गर्ने समय धेरै कम हुन्थ्यो र चाहिँ 5 वर्ष जुन लागेर चाहिँ सानो घर मान्छेहरूले चाहिँ बनाउनु पर्यो त्यसको सट्टा ठुलै घर त्योभन्दा कम खर्चमा चाहिँ प्रबलीकरण हुन्थ्यो र बलियोको सुरक्षाको हिसाबले भूकम्प प्रतिरोधीको हिसाबले नयाँ बनाएको चाहिँ भन्दा पनि अझ झन् त्यो बलियो पनि बनाउन सकिन्थ्यो त्योभन्दा चाहिँ एकै खर्चमा।
सकिन्थ्यो हो
त्यो ज्ञानको रूपमा गोर्खा भूकम्पको हामीले के ज्ञान पायौँ, के चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ लेसनको रूपमा हामीले चाहिँ के पायौँ, अनुभवलाई चाहिँ सङ्घालेको चाहिँ नेपाल सरकारले तयार गरेकै यो चाहिँ डकुमेन्टमा प्रष्टसँग त्यसलाई लेखिएको छ। हामीले प्रबलीकरण चाहिँ धेरै गर्न सकिने रहेछ, त्यो कुरो चाहिँ गल्ती भयो, यो चाहिँ गोर्खा भूकम्प चाहिँ स्वीकारिसकेका छौँ।
भन्ने कुरा हामीले स्वीकारिसकेका छौँ।
अब त्यो स्वीकारिसकेको कुरालाई फेरि अर्कोपल्ट पनि त्यही गल्ती गरेर फेरि स्वीकार्नु भनेको त त्यो त महामूर्ख काम हो नि त।
त्यो त नेग्लिजेन्स नै भयो।
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नेटवर्क मार्फत यहाँहरूले चाहिँ जसले चाहिँ यो चाहिँ फुटेजहरू चाहिँ राख्नुहुन्छ सबै टेलिभिजनहरू चाहिँ मार्फत हाम्रो चाहिँ अनुरोध के छ भन्दाखेरि हतार गरेर सबैलाई चाहिँ भत्काएर फेरि नवनिर्माणमा बरु नजाउँ। त्यसो गर्दाखेरि चाहिँ आर्थिक हिसाबले पनि धेरै भार पर्छ, 3-4 गुणा बढ्ता खर्च हुन्छ, प्राविधिक हिसाबले पनि त्यो सबै गर्नलाई समयको हिसाबले सबै हिसाबले चाहिँ गाह्रो छ। त्यसको सट्टा त बरु चाहिँ सरकारबाट दिने जुन सहयोग छ त्यसलाई बरु चाहिँ प्रबलीकरण गर्नेलाई पनि निश्चित मात्रामा दिउँ होइन। त्यो चाहिँ जस्तै चाहिँ पहिला भनौँ न एकदमै कम थियो, त्यसलाई अलिकति बरु चाहिँ बढाउँ। तर त्यसो गर्दाखेरि के भने सरकारको पनि समग्रमा खर्च घट्छ, जनताको खर्च धेरै नै घट्ने भयो। जति चाहिँ नयाँ नवनिर्माण धेरै जसो मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ भने यो एकदम महत्त्वपूर्ण छ है, यसलाई छुट्टै क्लिप बनाउनु होला।
प्लिज
जस्तै चाहिँ यो किन महत्त्वपूर्ण छ भन्दाखेरि जस्तै चाहिँ मान्छेहरूले के छ भने सरकारको पैसा जति धेरै पाइयो त्यति राम्रो भन्ने हिसाबले जस्तै अहिले चर्के पनि मेरो पूर्ण क्षतिमा राखिदिनुहोस्, म प्रबलीकरण होइन म चाहिँ नवनिर्माण गर्छु भनेर चाहिँ भन्ने अनुरोध हुँदो रहेछ।
भन्ने हो।
उहाँले 3 लाख पाउनुहुन्छ, अरू 6 लाख अथवा 8 लाख रुपियाँ खर्च गर्नुहुन्छ र एउटा चाहिँ सानो घर बनाउनुहुन्छ जसले चाहिँ आफ्नो आवश्यकता पनि पूर्ति हुँदैन।
अहिले ती घरहरू खाली छन् जस्तो योभन्दा अगाडि बनाएका घरहरू।
होइन, अब अर्को बनाउनु पर्ने भएको छ होइन भन्नुहोस् त।
हो।
त्यसको सट्टा त सरकारले दिने बरु चाहिँ 1.5 लाखै भयो भनेदेखि बरु आफ्नो 1.5 लाख हाल्यो भनेदेखि चाहिँ फेरि सबै घर नै चाहिँ फेरि चाहिँ हुन्छ। गर्दाखेरि आफूलाई प्रबलीकरण हुन्छ।
प्रबलीकरण हुन्छ।
गर्दाखेरि आफ्नो चाहिँ जुन चाहिँ 8 लाख 6 लाख खर्च गर्नुपर्ने त्यो चाहिँ 1.5 लाखमा झऱ्यो, घर चाहिँ आफूले झन् ठुलो पाइयो पहिलाको घर होइन, र चाहिँ फेरि सुरक्षाको हिसाबले चाहिँ कुनै कम्प्रोमाइज भएन भने त्योभन्दा बलियो हुनसक्छ भनेदेखि तपाईँले चाहिँ त्योभन्दा राम्रो अरू विकल्प हुन्छ त हुँदैन नि त।
त्यो नयाँ जस्तै नै बलियो हुन्छ।
त्यसैले मेरो चाहिँ हार्दिक अनुरोध के छ भन्दाखेरि हतारिएर सबै घरलाई गराम गुरुम नलडाउनुहोस्। चर्केको घर पनि यदि गाह्रो चाहिँ यो चाहिँ धेरै ढल्केको छैन भनेदेखि, धेरै गर्लाम गुरुम लडिसकेको छैन भनेदेखि आंशिक रूपमा क्षति भएका जुन चाहिँ घरहरू छन् ती सबैजसो घर, धेरैजसो घरहरूलाई चाहिँ प्रबलीकरण गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन भन्ने कुरा प्राविधिकलाई देखाएर अनि मात्र बल्ल प्रबलीकरण गर्ने कि नवनिर्माण गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ निर्णय गर्नुहोला। यो साह्रै महत्त्वपूर्ण कुरा छ।
किनभने हामीले यो जुन गोर्खा भूकम्प पछाडि जति पनि पहाडी इलाकाहरूमा घर बनिए सरकारले दिने अनुदानमा, ती घरहरूको पछि हामी रिपोर्टिङमा पनि गएका थियौँ।
हजुर हजुर, हो
त्यो घरहरूमा बस्न छोडेर त्यो घरहरूमा चाहिँ अन्नपात यसो बाख्रा बस्तुहरू राखिदिने अनि फेरि पुरानै घरमा मानिसहरू बसेको देखियो।
हो हो, त्यो पुरानो घरलाई चाहिँ रेट्रोफिट गरेको भए सुरक्षित पनि हुनुहुन्थ्यो उहाँहरू होइन। र चाहिँ के के गल्ती हुनसक्छ सोचाइमा नि, जस्तै विचार त हो, विचारमा के के गल्ती हुनसक्छ नि, यो भुइँचालो आयो गयो अब आउँदैन भन्ने सोचेर त्यसो गरिया हुनसक्छ, त्यो नै गलत हो। भूकम्प हाम्रो जहिले पनि जान सक्छ फेरि आउन सक्छ भन्ने कुरा विचार गर्नु पर्यो। यदि त्यस्तो गर्ने हो भनेदेखि त त्यो चाहिँ चर्केको घर त यसै झन् कमजोर भइराखेको छ होइन। अहिले पनि हेर्नुहोस् न, 6.4 को गएपछि फेरि 5.8 को जाँदाखेरि त घरहरू त लड्यो नि त झन् धेरै होइन।
लडे।
त्यस कारणले गर्दाखेरि चर्केको घर त झन् सजिलै लड्छ। तर चाहिँ प्रबलीकरण त्यसरी चाहिँ गाउँका घरलाई पनि गर्न सकिन्छ। सजिलो उपाय छ तपाईँको चाहिँ, जस्तै ग्याबिनको जस्तै चाहिँ जुन जाली छ त्यो जालीलाई भित्र बाहिर राखेर ठाउँ ठाउँमा ग्याबिनकै तारले चाहिँ कसेर अनि सामान्य प्लास्टर गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ तिन तले भनेर भनिन्छ गाउँमा, तिन तले भनेको दुई तला र माथि विङ्गल भएको घरहरू हो होइन।
हो, थाम्छ।
त्यतिसम्मको घरहरूलाई चाहिँ प्रबलीकरण गर्न मजाले चाहिँ सकिन्छ। यो चाहिँ प्राविधिक हिसाब।
अब हामी एउटा सन्देश दिउँ, त्यसो हो भने अब अहिले जति पनि प्रभावित पीडितहरू हुनुभएको छ उहाँहरूले यहाँले भने जस्तै त्यो घरलाई भत्काएर गर्लाम गुरुङ जो बस्न मिल्ने जस्तो देखिन्छ भने गर्लाम गुरुङ भत्काएर नयाँ बनाउने यो मूर्खता त शब्द नबनाउँ अथवा त्यो गल्ती नगरौँ होइन, त्यो गल्ती नगरौँ, बरु तपाईँले भने जस्तै प्राविधिकलाई देखाएर त्यो घरलाई चाहिँ हामीले चाहिँ प्रबलीकरण गऱ्यौँ भने त्योभन्दा बढी उत्तम अथवा बुद्धिमानी केही हुँदैन व्यवहारिक हिसाबले।
हजुर हो हो, व्यवहारिक हिसाबले। तर चाहिँ प्राविधिक मात्रै हिसाबले अघि मैले 5वटा कुरा भने नि, त्यसमध्ये प्राविधिक मात्रै हिसाबले हेर्ने हो भनेदेखि त ए भत्काउनुहोस्, भत्काएर चाहिँ पिलरवाला ठुलो पिलर राखेर भूकम्प प्रतिरोधी त्यसलाई पनि बनाउनुपर्छ, त्यो हिसाबले बनाउनुहोस्। तर त्यो प्राविधिक हिसाबको कुरा हो कि प्राविधिक हिसाबले गर्दाखेरि यति धेरै 50-60 लाख रुपियाँ खर्च गरेर गाउँघरमा बनाउन नसक्ने होइन, कोही कोही मान्छेले सक्नुहुन्छ भनेदेखि त्यस्तो पनि बनाउनुहोस् न होइन, नबनाउने भन्ने त कुरै छैन त्यसमा।
तर त्यही आर्थिक भारले जीवनै चाहिँ नहोस् हो।
जीवनै तहस नहोस् नहोस् हो, त्यो कुरा विचार गर्नु पर्यो।
अब अर्को कुरा, जस्तो धेरै मानिसको मनोविज्ञान चाहिँ के छ भने ढुङ्गा माटोले बनेको घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुँदैन।
हजुर हजुर
अनि अघि यहाँले भने जस्तो भूकम्प प्रतिरोधी भनेको चाहिँ रड सिमेन्टको पिल्लरवाला घर मात्रै भूकम्प प्रतिरोधी हो भन्ने बुझाइ छ। यो बुझाइ के हो, यसलाई हामीले कसरी सम्बोधन गर्ने?
हो, जस्तै चाहिँ जुनसुकै सामग्रीले बनोस्, जस्तोसुकै सामग्रीले बने पनि भूकम्प प्रतिरोधी बनाउँछु भन्ने कुरालाई विचार गरेर भूकम्प प्रतिरोधी हुनका लागि जे जस्ता चाहिँ यो चाहिँ भनौँ न डिजाइनको जे जस्तो चाहिँ तरिका हुन्छ, निर्माणको जे जस्तो तरिकाहरू हुन्छ, त्यो तरिका पुगेन भने जेसुकै सामग्रीले बनाए पनि भूकम्प प्रतिरोधी हुँदैन, त्यो चाहिँ ढल्छ।
हुँदैन,
पहिलो कुरा त्यो विचार गर्नु पर्यो।
बुझौँ।
दोस्रो कुरो, यदि हामीसँग प्रशस्त पैसा छ, निर्माण सामग्री पनि उपलब्ध छ र हामीले थेग्न सक्छौँ आफ्नो आर्थिक अवस्थाले भनेदेखि पक्का पनि यो चाहिँ म एउटा प्राविधिक हुँ, यो चाहिँ यो पिलरवाला घर, फ्रेम बिल्डिङ राम्ररी चाहिँ डिजाइन गरिएको, निर्माण गरिएको जुन चाहिँ भवन छ त्यो भवन ढुङ्गा माटोको भन्दा डेफिनेटली बलियो, भूकम्प प्रतिरोधी हुन्छ।
बलियो बलियो हुन्छ।
तर ढुङ्गा माटोकै घर पनि भूकम्प प्रतिरोधी बनाउनलाई जे जे गर्नुपर्छ, जस्तै चाहिँ ढुङ्गा मिलाउनेदेखि लिएर सुर कस्नेदेखि लिएर त्यसमा राख्नुपर्ने जुन चाहिँ ब्यान्डहरू छ, ठाडो डन्डीहरू छ, त्यसमा चाहिँ चुकुल कस्ने टाइबिमहरू राख्नुपर्ने जुन छ, यो सबै कुरा गऱ्यो भनेदेखि चाहिँ ठुलै भूकम्प आउँदाखेरि पनि मान्छे नमर्ने बनाउन सकिन्छ होइन।
टाइमिङ सकिन्छ। हजुर।
यो कुरालाई विचार गरेर आफ्नो निर्णय गर्ने हो कि निर्णय त अन्तिममा गएर निर्णय त घरधनीले नै गर्ने हो, तर चाहिँ जानकारीको हिसाबले, सूचनाको हिसाबले सबै सूचनाहरू आफूसँग चाहिँ हुनु पर्यो। र चाहिँ अब आफ्नो उद्देश्य के हो र चाहिँ आफ्नो आवश्यकता के हो, आफूले के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ विचार गर्नु पर्यो। प्राविधिकले भन्दाखेरि त बनाउनुहोस् पिलरवाला भनेर चाहिँ हामी भन्छौँ, तर त्यसो गर्दैमा सबैले बनाउन सक्ने भन्ने हुँदैन। के चाहिँ कुरा विचार गर्नु पर्यो भने आफूले सक्दिनँ तर नसक्दा नसक्दै पनि पिलरवाला बनाउँछु भनेर भूकम्प प्रतिरोधी नभएको पिलरवाला घर चाहिँ बनाउनु भयो भने त्यो चाहिँ महामूर्ख भयो। अघि भनेकोमा यसमा चाहिँ महामूर्ख भन्न मिल्छ, बुझ्नु है।
हजुर हजुर।
खर्च पनि धेरै गर्ने, बलियो पनि नबनाउने, त्यो भनेको त महामूर्खै भयो। त्यस्तो काम चाहिँ गर्नु भएन।
त्यसले गर्दै गर्दै
सकिन्छ भनेदेखि भूकम्प प्रतिरोधी नै पिलरवाला घर बनाउनुहोस्, सक्नुहुन्न भने भूकम्प प्रतिरोधी तर गाह्रोवाला ढुङ्गा माटोकै घर बनाउनुहोस्,
स्थानीय स्रोत साधन, स्थानीय शिल्पबाट पनि त्यो सम्भव छ।
प्रयोग गर्नुहोस्, सम्भव छ।
ल अब अन्तिम अन्तिममा छौँ हामी डाक्टर साहब।
हजुर,
अब भुइँचालो कतिखेर जान्छ भन्ने कुरो त थाहै हुँदैन।
हो,
अब दिउँसो पनि जान सक्छ, अस्ति मध्यरातमा मानिसहरू मस्त निदाएको बेलामा गयो, गोर्खा भूकम्प मध्य दिउँसो गयो। त्यस हिसाबले गर्दाखेरि कुनै पनि बेला जान सक्छ।
हजुर, हो नि त,
यसको मतलब चाहिँ हामी यति पूर्व तयारीमा रहनुपर्ने देखियो जुन जोखिमको हिसाबले हेर्दाखेरि।
हो, हजुर
अब यसका लागि नेपाल सरकारबाट अथवा स्थानीय प्रशासनहरू यो मामलामा कतिको चनाखो, कतिको सचेत सजग देखिएको छ? अब नागरिकको तहबाट मात्रै चाहिँ हामीले अवेर रहने कि यो कामका लागि हाम्रा प्रशासन, सरकार, राज्य कतिको गम्भीर देख्नु भएको छ?
हजुर। पहिलाभन्दा धेरै बढी छ काम गरेको। गोर्खा भुइँचालोले पनि धेरै कुरा गर्यो, पहिलादेखि पनि काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, सरकारको विभिन्न निकायहरूले काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यदि समयको हिसाबले चाहिँ तुलना गर्ने हो भनेदेखि पहिला 10 वर्ष अगाडि र अहिलेमा धेरै फरक छ र चाहिँ त्यसमा केही न केही संरचनागत, केही न केही नीतिगत सुधारहरू भएका छन्।
फरक छ,
तर जति आवश्यकता छ र यो जत्रो ठुलो समस्या हो त्यसको तुलना हुने एकदमै नगण्य भएको छ, होइन, नगण्य भएको छ।
नगण्य भएको छ। यसको लागि स्वयं इन्डिभिजुअल व्यक्ति नै बढी चनाखो
एकदम यसमा सबै क्षेत्र पर्छ। अघि पनि मैले बताएँ, यो चाहिँ सङ्घीय सरकार, प्रदेशदेखि लिएर स्थानीय सरकारसम्म र चाहिँ स्थानीय सरकारको चाहिँ कार्यान्वयनको मुख्य जिम्मेवारी नै स्थानीय सरकारको भएको हुनाले गर्दाखेरि त्यसमा खास गरी प्रष्टसँगको कार्यविधिहरू, प्रष्टसँगको चाहिँ नीति नियमहरू र संरचनागत सुधारहरू स्थानीय सरकारकोले गर्नुपर्ने, तुरन्त गर्नुपर्ने र भएको छैन धेरै ठाउँमा, त्यो हिसाबले चाहिँ गर्नुपर्ने क्षेत्रहरू पर्दछन्। हाम्रो जस्तो संस्था अथवा चाहिँ अरू पनि जस्तै चाहिँ विश्वविद्यालयहरू सबै उहाँहरूको चाहिँ दायित्व भनेको चाहिँ यो चाहिँ सिकाउने सिप, दक्षता, प्राविधिकहरूको चाहिँ चेतना सबैमा चाहिँ हाम्रो सबैको पर्छ। यहाँहरूको दायित्व यो चाहिँ चेतना सचेतना फैलाउनेमा चाहिँ यहाँ पर्दछ, सबैको हुन्छ। र अन्तिममा गएर त आफ्नो घर आफ्नो लागि हो, आफ्नो सन्तानको लागि हो, मेन रेस्पोन्सिबिलिटी यो चाहिँ सबैभन्दा श्रम व्यक्तिमा पर्दछ।
स्वयं व्यक्ति पर्छ।
हजुर
अब अन्तिममा हामीले अब लगभग सबै कुराहरू भूकम्पबाट कसरी जोगिने भन्नेमै केन्द्रित गऱ्यौँ।
हजुर।
यद्यपि केही छुटेको छ जुन मैले चाहिँ यहाँलाई उप्काउन सकिनँ अथवा त्यो खोतल्न सकिनँ, त्यस्तो केही छ?
त्यसमा जस्तै दुई तिनवटा कुराहरू छन्। जस्तै चाहिँ पहिलो के हो भने यो दुईवटा तरिका भयो होइन, दुईवटा तरिका भएपछि तेस्रो पक्ष पनि छ, त्यो चाहिँ पूर्व तयारीको पक्ष हो यहाँले भन्नुभएको। जस्तै त्यसमा के हो भन्दाखेरि घरको सुरक्षाको बारेमा त हामीले कुरा गऱ्यौँ, तर प्रबलीकरण सबै एक वर्षभित्र अब झ्यामझुम गरिसकिन्छ त सकिँदैन नि त, होइन, सकिँदैन। यो व्यवहारिक हिसाबले सोच्नुपर्छ हामीले के। त्यस कारणले गर्दाखेरि त्यसो गर्न सकिँदैन भने के हो त अर्को भन्दाखेरि जस्तै चाहिँ कम्तीमा आफ्नो घर तुलनात्मक हिसाबले सुरक्षित असुरक्षित कहाँ छ भन्ने कुराको पहिचान, त्यसरी भइहाल्यो भुइँचालो गइहाल्यो भनेदेखि भत्किला भनेदेखि कसरी म चाहिँ तुलनात्मक हिसाबले सुरक्षित, यद्यपि त्यसबाट ग्यारेन्टी गर्न कसैले पनि सक्दैन होइन, भत्कियो भनेदेखि मान्छे मर्ने चान्स धेरै नै हुन्छ, तर त्यति गर्दा पनि अलिकति सुरक्षित रहने कसरी भन्ने कुरा चाहिँ सिक्ने, अरूलाई सिकाउने।
सक्दैन, यद्यपि हुन्छ।
अहिले देख्नु भने जाजरकोटमा रातभरि त्यहाँ समाचारमै यहाँहरूले नै लेखिरहनु भएको छ त, जस्तै चाहिँ रातभरि मान्छेहरूलाई चाहिँ कम्तीमा टाउको मात्रै चाहिँ निकालिदिएर चाहिँ बचाएको, कसले बचाएको? छिमेकीले, हो कि हुन त?
हो।
हो। यदि छिमेकीलाई अझ बढ्ता ज्ञान भएको भएदेखि त उहाँहरूलाई बचाउन अझ बढ्ता सक्थे नि त। त्यस कारणले गर्दाखेरि कसरी खोज उद्धार गर्ने, कसरी तुरन्त कम्तीमा आकस्मिक यो चाहिँ उपचारको कुराहरू चाहिँ गर्ने होइन भन्ने कुराहरू अझ पूर्व तयारी। अहिले अब मान्छेहरू चाहिँ छतमुनि नभएर चाहिँ आकाशमुनि छन् भनेर आइरहेको तपाईँहरूले लेखिरहनु भएको छ हो, भनेपछि त्यसमा चाहिँ त्यसको पूर्व तयारी।
हो।
यो तेस्रो पाटो भनेको नवनिर्माणलाई सुरक्षित, प्रबलीकरणलाई सुरक्षित पछाडि तेस्रो पाटो भनेको चाहिँ यो चाहिँ पूर्व तयारीका कुराहरू पर्दछन्, त्यो कुराहरू पनि हामीले गर्नुपर्छ। र चौथो पाटो एउटा छुटेको अर्को के छ भने पहिला पहिला यो चाहिँ जस्तै भनौँ न यो पूर्व सूचना प्रणाली खास गरी भूकम्पको सन्दर्भमा चाहिँ धेरै महँगो जटिल थियो। अहिले पनि खास त्यसले फेरि यो चाहिँ साह्रै धेरै सबै ठाउँमा उत्तिकै काम गर्छ भन्ने छैन। जस्तै चाहिँ यो चाहिँ भूकम्पको सूचना प्रणाली बाढी पहिरोको जस्तो चाहिँ अलि लामो समय पाइने गरी नभएर केही सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्डको मात्रै चाहिँ हामीले चाहिँ पाउँछौँ।
त्यतिसम्मको छ।
र त्यो पाउँदाखेरि के हो भने केन्द्रबिन्दुको नजिकै साह्रै कम समय पाउँछौँ र चाहिँ अलिक टाढा गएपछि अलिक धेरै समय पाउँछौँ। ठुलो भूकम्प त धेरै टाढासम्म असर गर्छ नि त, हो त्यस्तो धेरै ठुलो भूकम्प जसले धेरै टाढासम्म असर गर्छ त्यस्तोमा पूर्व सूचना प्रणालीले धेरै नै मद्दत गर्छ, कम्तीमा ज्यान बचाउनलाई।
त्यो पूर्व सूचना प्रणालीमा हामी कति अगाडि कुन ठाउँमा छौँ?
हो, अहिले केही ठाउँमा केही उसमा चाहिँ हाम्रो चाहिँ खानी तथा भूगर्भ विभाग, यो चाहिँ राष्ट्रिय भूकम्प मापन केन्द्रको चाहिँ नेतृत्वमा विभिन्न ठाउँमा स्टेसनहरू राख्ने, त्यस्तै गरी चाहिँ नास्टको चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ केही स्टेसन्सहरू राखेर यो चाहिँ पूर्व सूचना प्रणाली अरू संस्थाहरूको पनि छ, एनसेटको पनि केही रिसर्चको रूपमा चाहिँ हामीले पनि केही गरिराखेका छौँ। गर्दाखेरि त्यो सबै हिसाबले चाहिँ जस्तै त्यसलाई बरु चाहिँ संयोजन गरेर त्यो नेटवर्कलाई अझै ठुलो बनायो भनेदेखि जस्तै चाहिँ एउटा तरिका त ठुलो भूकम्प जान सक्ने हाम्रो ठाउँ भएको हुनाले गर्दाखेरि ठुलो भूकम्प जस्तै जाजरकोटकै सन्दर्भमा कति बचाउनु पर्थ्यो, बचाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ जटिल छ, किनभने त्यो त सानो भूकम्प भएको हुनाले त्यो चाहिँ निश्चित एरिया नजिकै केन्द्रबिन्दुको नजिकै भएको भएर त्यहाँ चाहिँ सूचना प्रणाली नै भएको भए पनि 2-3 सेकेन्ड मात्रै पाइन्थ्यो, 2-3 सेकेन्डमा त खासै मध्यरातमा थियो होइन, मान्छेहरूले सूचना पाउने उ गर्ने बिउजिने गर्दा गर्दै नै त्यसले चाहिँ धेरै कति फाइदा हुन्थ्यो थाहा छैन।
त्यो पनि मध्यरातमा थियो, मानिसहरू सुतिसकेका थिए।
तर त्यही कुरा चाहिँ जस्तै पोखरामा आयो भनेदेखि अहिले हामीले हेर्दाखेरि के देखिन्छ भने काठमाडौँमा त लगभग 40 सेकेन्ड जस्तो पाइने रहेछ। जाजरकोटमा जति बेला चाहिँ विध्वंसकारी जुन हल्लाइ भयो नि, यदि काठमाडौँसम्म पनि त्यस्तो चाहिँ ठुलो, योभन्दा ठुलो भएको भए त यहाँसम्म पनि हल्लिएर आउँथ्यो नि त, त्यस्तो भएको भएदेखि 40 सेकेन्ड टाइम पाइने रहेछ कि, त्यो भनेको त थुप्रो टाइम भयो नि त होइन।
त्यो 40 सेकेन्ड पछाडि मात्र यहाँ कम्पन त्यो हो हो
त्यस्तै गरेर चाहिँ गण्डकी पोखराको कुरा गर्दाखेरि 30 सेकेन्ड जस्तो चाहिँ पाइने रहेछ भनेपछि त्यो हिसाबले चाहिँ पूर्व सूचना प्रणालीमा पनि थप काम गर्नुपर्ने देखिन्छ। यो चाहिँ चौथो यहाँ अघि छुटेको कुरा हो। र चाहिँ पाँचौँ अर्को पनि कुरा छ एकदम महत्त्वपूर्ण छ, खास गरी यो चाहिँ अलिक ठुलो स्केलमा। अघि मैले भनेको कुराहरू व्यक्तिको तहमा, एउटा घरको तहमा मैले कुरा गरेँ, स्थानीय तहको कुरामा गरेँ, तर हामीले अलिकति केही अनुसन्धान गर्दाखेरि के देखिन्छ भने गोर्खा भुइँचालो पछाडि त यो घरहरूको निर्माणमा मात्रै लगभग 3 खर्ब खर्च भयो नि त होइन है।
हो,
यदि त्यो 3 खर्ब खर्च चाहिँ हामीले फेरि 3 खर्बको चाहिँ कार्यक्रम बनाउने हो भनेदेखि यस्ता खालको अति जोखिमयुक्त जुन चाहिँ नेपालभरिकै घरहरू जुन छन् तिनीहरूलाई प्रबलीकरण गर्न सकिँदो रहेछ।
सकिँदो रहेछ।
त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्तरबाट पनि यो चाहिँ असम्भव कुरा भएन, सबैलाई सुरक्षित बनाउँछु भनेर अठोट लिने हो भनेदेखि गर्न सम्भव रहेछ।
लिने भने सम्भव छ,
किनभने गोर्खाको चाहिँ रिकन्स्ट्रक्सन सम्भव भयो भने नेपाल प्रबलीकरण कार्यक्रम सम्भव छ।
त्यो चाहिँ आवश्यक पनि देखियो, यो आवश्यक पनि देखियो।
यो चाहिँ माथिल्लो स्तरबाट हेर्दाखेरि चाहिँ आवश्यक पनि छ, सम्भव पनि छ भन्ने देखिन्छ।
हस् डाक्टर साहब, यो जुन महत्त्वपूर्ण सन्देश जानकारीका लागि यो समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी।
हजुर, सरोकार संवादमा आज हामीले भूकम्पको जोखिममा रहेका हामीले कस्ता किसिमका पूर्व तयारी गर्ने, कसरी जोगिने भन्ने विषयमा नै संवाद गऱ्यौँ।
हस्, नमस्ते।
यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाई। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।